माताको मन्दिरमा भनेर चोरका सरदारहरूले आज जड भरतलाई समाएर ल्याइरहेका छन्। बोलो भक्त वत्सल भगवानको। सारा सैनिकहरूले जड सैनिकहरू कता गए? ए सैनिकहरूले के गरे त? जड भरतलाई लिएर आए।
कता गयो? राम्रो बलियो बनिएको छैन, कहाँ छ खै?
यो को हो?
खै कुन हो कुन हो? हेरेको हेरेको छु, खोज्या खोजेको छु, भेट्दिनँ। ए यहाँ, ए उठ उठ, हिँड मसँग, उठ चल उठ, है हिँड भने आइज, बाटो छोडिदेऊ है, आएन यताबाट, है ल आइज।
यही ए ल है ल ल। यसरी सैनिकहरूले के गरे त? लिएर आए। अब नरबलि दिन्छु भनेको छ। महाराज यसरी नरबलि मैले लिएर आएँ, ल तयारी गर, तयारी गर। आज देवीका चरणमा जड भरतलाई राखेर आफ्नो खड्ग तलवार निकालेर जसै प्रहार गर्न लागेकै मात्रै थिए। माता भद्रकाली लेख्नुभयो त यो त भक्त रहेछ। राम राम राम। आज माताले उत्पत्ति भएर दुष्टको संहार गर्दै डाकाहरूलाई नाश गर्दै आफ्नो भक्तको उद्धार गर्नुभयो। बोलो भद्रकाली मैयाको, राधा कृष्ण भगवानको।
जय हो जय हो। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला। महाकाली महालक्ष्मी सरस्वती माता, महाकाली महालक्ष्मी सरस्वती माता, श्वास श्वास जपिरहँ तिम्रै नाम गाथा, श्वास श्वास जपिरहँ तिम्रै नाम गाथा, देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला। मन मेरो लागिरहो शरण कमलमा, मन मेरो लागिरहो शरण कमलमा, फर्की आउनु नपरोस् यो जन्म मरणमा, फर्की आउनु नपरोस् यो जन्म मरणमा, देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला।
जड भरत महाराजको, भद्रकाली मैयाको।
जय हो जय हो।
यसरी जड भरतले भद्रकाली माताको प्रार्थना गर्नुभयो।
र यसरी नै हेर्नुहोस्, भगवानको भक्ति गर्दा मानिसलाई कहिल्यै अप्ठ्यारो पर्दैन, कहिल्यै दुःख आउँदैन भनेको यही हो। जड भरतलाई पनि दुःख कष्टबाट पनि भगवानले रक्षा गर्नुभयो, भगवतीले रक्षा गर्नुभयो। हेर्नुहोस्, आज उहाँ आत्माराम हुनुहुन्थ्यो, उहाँलाई कुनै दुःख कष्ट, गर्मी जाडो केही थिएन, उहाँलाई नाङ्गै हिँड्दिनुहुन्थ्यो, उहाँलाई केही थिएन। यसरी माताको पुनः पनि पूजा गरौँ सबैले, अनि त्यहाँबाट मातालाई